नमस्कार। नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP नेपालद्वारा संयुक्त रूपमा सञ्चालित दिगो पर्यटन परियोजनाको प्रस्तुति दिगो पर्यटन प्रवर्धन कार्यक्रममा हार्दिक स्वागत छ।
यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट बुधबार बिहान यसै बेला प्रसारण हुन्छ। दिगो पर्यटन कार्यक्रम रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका 36वटा एफएम रिले स्टेशन 98, 100 र 103 मेगाहर्जबाट एकैसाथ सुन्न सकिन्छ भने psbnepal.gov.np, radionepal.gov.np, radio नेपालको मोबाइल एपमा समेत संसारभर सुन्न सक्नुहुन्छ। यो 10औं श्रृङ्खला हो।
आहा, यो गाउँ त निकै रमाइलो रहेछ नि।
हो, अहिले हाम्रो गाउँमा दिगो पर्यटनको सुरुवात भएपछि धेरैलाई रोजगारी समेत मिलेको छ।
कसरी?
यहाँका युवाले होमस्टे चलाएका छन्, महिलाले स्थानीय खाना र हस्तकला बेच्दैछन्। जहाँ पर्यटकहरूलाई स्वागत सत्कार गरिन्छ त्यहाँ पर्यटकको आकर्षण बढ्छ।
हो त नि।
पर्यटक बढेपछि सबैको आम्दानी पनि बढ्छ। दिगो पर्यटन, स्थानीय रोजगारीको आधार, समृद्ध गाउँ हाम्रो विचार।
दिगो पर्यटन, स्थानीय रोजगारीको आधार, समृद्ध गाउँ हाम्रो विचार।
पर्यटन प्रवर्धनका लागि नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP नेपालद्वारा संयुक्त रूपमा सञ्चालित दिगो पर्यटन परियोजनाद्वारा जारी सन्देश।
नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP नेपालद्वारा संयुक्त रूपमा सञ्चालित दिगो पर्यटन परियोजनाले ट्रेकिङ गाइड व्यवसायमा संलग्न युवा बहिराहरूको क्षमता विकास गराउने उद्देश्यले काठमाडौँमा 5 हप्ते तालिम सञ्चालन गरेको छ। आजको कार्यक्रममा तालिममा सहभागीहरूको अनुभव र अपेक्षा समेटेका छौँ। यसैगरी दिगो पर्यटन परियोजनाले नै आयोजना गरेको पर्यटन व्यवसायमा लागेका महिलाहरूको नेतृत्व विकास सम्बन्धी कार्यशाला गोष्ठीमा सहभागी महिलाहरूका अनुभव पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
विश्व स्वास्थ्य संगठनका अनुसार संसारभर करिब 430 मिलियन अर्थात् 43 करोड भन्दा बढी मानिसहरूमा बहिरापन अथवा श्रवण असक्षमता छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूमध्ये 7.85% बहिरा रहेका छन्। कतिपय समाजमा बहिराहरूले केही काम गर्न सक्दैनन् भन्ने अन्धविश्वास छ, तर यथार्थमा त्यो सत्य होइन। संसारभर बहिराहरूले समाजमा ठूला ठूला काम गरेर प्रसिद्ध भएका छन्। कलाकारितादेखि नेता, अभिनेता, वैज्ञानिकदेखि विद्वानसम्म, विश्वविद्यालयका प्राध्यापकदेखि चिकित्सक, उद्योगपतिदेखि पर्यटन व्यवसाय, प्राय समाजका हरेक क्षेत्रमा बहिराहरूले सबल र सक्षम नेतृत्व लिएको देखिन्छ। नेपालमा पनि थुप्रै क्षेत्रमा बहिराहरूले उल्लेखनीय काम गरेर देखाएका छन्। पछिल्लो समय त उहाँहरू पर्यटन व्यवसायमा समेत संलग्न हुँदै आत्मनिर्भर बन्ने प्रयास गर्दै हुनुहुन्छ।
नेपाल पर्यटन बोर्ड अन्तर्गत दिगो पर्यटन परियोजनाले ट्रेकिङ गाइड व्यवसायमा संलग्न युवा बहिराहरूलाई दिगो पर्यटन व्यवसायमा जोड्ने उद्देश्यका साथ गएको कार्तिक 18 गतेदेखि ट्रेकिङ गाइड अर्थात् पथ प्रदर्शक सम्बन्धी 5 हप्ते तालिम सञ्चालन गरेको छ। सो तालिममा सहभागीहरूलाई हामीले तालिमबाट के अपेक्षा गर्नुभएको छ भनेर सोधेका छौँ। सबैभन्दा पहिला रसुवा जिल्लाबाट सहभागी चोप्रसाद पौडेल।
पर्यटकीय क्षेत्रमा कुकको काम, ट्रेकिङको काम, ट्रेकिङमा पोर्टरको काम गरिरहेको छु विगत 10-12 वर्ष अगाडिदेखि। ट्रेकिङको क्षेत्र, होटलको क्षेत्रमा काम गर्दाखेरि अरू सुन्ने मान्छेहरूले धेरै पेलेको अनुभव छ। नसुन्ने बहिराहरूलाई यिनीहरूले सक्दैनन् भन्ने सम्म भनेका छन्। बहिराहरूमा धेरै क्षमताहरू हुन्छ, सुन्नेहरूसँगै पनि काम गर्न सक्छन् भन्ने पनि हुन्छ, तर यो अवसर पाएका छैनन् बहिराहरूलाई। आफू पनि अगाडि बढ्नुपर्छ, आफ्नो क्षमता देखाउनुपर्छ, हामी पनि गर्न सक्छौँ। यो तालिमले बहिराहरूलाई सिकाउनु मात्र होइन, अवसर दिएर रोजगारी प्रदान पनि गर्न सक्नुपर्छ।
करिब 13 वर्षदेखि ट्रेकिङ गाइडको काम गर्दै आउनुभएकी सोलुखुम्बुकी छिरिङ शेर्पाले तालिममा सहभागी हुनुको कारणबारे बताउँदै अगाडि भन्नुहुन्छ।
मैले गाइडको काम गरे त हो, तर मैले लाइसेन्स चाहिँ अहिलेसम्म पाएको छैन। मैले काम गर्छु भन्ने प्रमाण नै को लागि लाइसेन्स लिनको लागि अहिले तालिममा सहभागी भएको हो। बहिराहरूको लागि मात्रै गरिरहेको छु मैले अहिलेसम्म। ट्रेकिङ गाइडको काम र अनि अर्को अफिसियली काम गर्छु। मौसम अनुसार आउनुहुन्छ विदेशीहरू, अनि त्यो बेलामा काम भएको बेलामा ट्रेकिङ गाइडको काम गर्छु, अरू बेलामा म अर्को काम गर्छु। म इन्टरनेटबाट यी कुराहरू प्रचार प्रसार गर्छु, विदेशी मान्छेले हेर्नुहुन्छन् अनि त्यसपछि हामीसँग सम्पर्क गर्छन्, उहाँहरूलाई चाहिँ घुमाउने हो।
योभन्दा आज 20 दिन अगाडि मात्रै अमेरिकाको 20 जना बहिराहरू आउनु भएको थियो, मैले ट्रेकिङ गराएको थिएँ।
यसैगरी आफ्नो बुबाबाट पर्यटन क्षेत्रमा लाग्न प्रेरणा मिलेको बताउँदै तालिममा सहभागी सुरेशा शाही खड्की।
बुवाबाट मैले थोरै कुराहरू सिकेँ। विदेशी मान्छेहरू बुवाले गाडीमा लानुभएको मैले देख्थेँ, पोखरा लानुहुन्थ्यो घुमाउनको लागि 2 दिन 3 दिन अनुभवहरू बटुल्न पाएँ। त्यसपछि चितवन अरू अरू ठाउँहरू विदेशी मान्छेहरूसँग बोलेको कसरी के कसरी गर्नुहुन्छ बुवालाई हेर्दै मैले त्यो कुराहरू चाहिँ मैले बुवाबाट अलिकति पर्यटन बाहिर घुम्न जाने कुराहरू चाहिँ सिकेको हुँ। बहिराहरूको ग्रुपमा मैले ट्रेकिङ लान्छु। ठमेलको एउटा ट्रेकिङ अफिससँग चाहिँ मैले आबद्ध भएर काम गर्न थालेको हो। अनि लाइसेन्स चाहिँ छैन मसँग अहिलेसम्म। अनि यो तालिम लिएँ, मैले तालिम पुरा गरेपछि मैले लाइसेन्स पाउँछु भन्ने चाहिँ मलाई आशा छ। काम निरन्तर छ। हाम्रो एड्रेसहरू हाम्रो उहरू राखेको छौँ त्यो ट्राभल एजेन्सीमा। अब हामीले ट्रेकिङ गर्ने ठाउँमा म जहाँ आबद्ध छु, अनि उहाँले चाहिँ बाहिर आउने ग्रुपलाई चाहिँ अब यो हाम्रो कुराहरू प्रचार प्रसार गर्दै आउँछ अनि हामीलाई जिम्मा दिन्छ त्यो घुमाउनको लागि। ठिकै काम पाइरहेको छ।
रामेछाप जिल्लाबाट कार्यक्रममा सहभागी राजिता तामाङले तालिम पश्चात ट्रेकिङ गाइडको अनुमति पत्र प्राप्त गर्नका लागि तालिममा सहभागी भएको बताउनु भएको छ। बहिरा पर्यटकहरूले आफू जस्तै पथ प्रदर्शक खोज्ने र रोजगारीको अवसर पनि सृजना हुने भएको बताउँदै तामाङ अगाडि भन्नुहुन्छ।
तालिम सिक्यो, अब हामीले लाइसेन्स पायो भने हामीलाई रोजगारीको सम्भावना धेरै हुन्छ। विदेशी पर्यटकहरू विश्वमा बहिरा व्यक्तिहरू धेरै, बहिराको जनसङ्ख्या धेरै छ। अरू अपाङ्ग नभएको व्यक्तिहरू मात्रै नेपालमा घुम्न आउँदैन, बहिराहरूलाई पनि घुम्न आउने इच्छा होला। अब नेपालमा पनि बहिरा गाइड छ भनेर थाहा पायो भने विदेशी पर्यटकहरू पनि धेरै, बहिरा पर्यटकहरू पनि धेरै आउँछ। त्यसपछि हामीलाई रोजगारीको मौका पाउँछ। त्यसको लागि चाहिँ सरकारले हामीलाई लाइसेन्स दिनु पर्यो, हामीलाई ट्रेकिङ कम्पनीहरूको स्थापना गर्नको लागि व्यवस्था गरिदिनु पर्यो। अनि त्यसपछि हामीले रोजगारीको मौका पाउँछ, हामीलाई रोजगार अब जीवन निर्वाहको लागि धेरै सजिलो हुन्छ भन्ने चाहिँ मलाई लागेर तालिम सिक्न आएको। टिफहरूको आफ्नो समूह समूह बनाएर नेपालमा घुम्न आउनुभएको धेरै उदाहरणहरू देखेको छ। बहिरा व्यक्तिहरूको लागि बहिरा नै गाइड छ भने देखेपछि झन् उनीहरू आकर्षित हुन्छ अनि अब उहाँहरू धेरै आउने, नेपालमा आउने सम्भावना धेरै देखिन्छ।
हो, दिगो पर्यटन प्रवर्धनमा युवा बहिराहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण र बहुआयामिक छ। उहाँहरूले भाषा, संस्कृति, पहुँच र समावेशी पर्यटनका दृष्टिकोणले महत्त्वपूर्ण योगदान दिन सक्नुहुन्छ। बहिरा युवाहरूले सङ्केत भाषाको प्रयोगसहित सेवाहरू विकास गर्न सक्नुहुन्छ।
होटल, ट्राभल एजेन्सी, गाइड सेवा, होमस्टे आदिका क्षेत्रमा संकेत मैत्री सेवा प्रदान गरेर पर्यटनलाई अधिक समावेशी बनाउन सकिन्छ। बहिरा युवाहरूले स्थानीय संस्कृति, हस्तकला, परम्परागत उत्पादनमा आधारित साना उद्यम विकास गरी आत्मनिर्भर बन्न सक्छन्। दिगो पर्यटनले स्थानीय उत्पादनलाई प्राथमिकता दिने भएकाले उहाँहरूले उद्यमबाट प्रत्यक्ष लाभ प्राप्त गर्न सक्नुहुन्छ। यति मात्र होइन, उहाँहरूले प्लास्टिक न्यूनीकरण, स्वच्छता संरक्षण, प्रकृति अनुकूल यात्रा जस्ता विषयमा संकेत भाषाका माध्यमबाट अभियान चलाउन सक्नुहुन्छ। यसैले उहाँहरूलाई पर्यटन व्यवसायमा लाग्न प्रोत्साहित गर्नु हामी सबैको कर्तव्य हो।
यसैगरी नेपाल पर्यटन बोर्ड तथा संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीको सहयोगमा सञ्चालित दिगो पर्यटन परियोजनाले पर्यटन व्यवसायमा लागेका महिलाहरूको सशक्तिकरण तथा नेतृत्व विकास गर्ने ध्येयका साथ नोभेम्बर 11 तारिकमा काठमाडौँमा एक दिने कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। कार्यशाला गोष्ठीमा सहभागी हिमालयन शेर्पा एडभेन्चरमा कार्यरत रेणु पाखरिनले ट्रेकिङ गाइड लगायत पर्यटन व्यवसायमा महिलाहरूको सहभागिता बढ्दै गरेको बताउँदै अगाडि भन्नुहुन्छ।
प्यारेन्ट्सहरूले पनि खासै बाहिर त जान्दिनुहुन्न, तर पनि अहिले त पहिलाको हेरेर हाम्रो धेरै पनि इम्प्रुभ भइरहेछ। वुमन गाइडहरू हुनुहुन्छ, जस्तो हाम्रो टुर यतैतिर टुर पनि अपरेट गरिराख्नु भएको छ। जस राम्रै भइरहेछ अहिले पहिला हेरेर। लेडिजहरूलाई चाहिँ अलिकति उनीहरू म्यानेजमेन्टमा पनि अलि राम्रो छ भनेर पनि अलिक धेरै रिक्वायर गर्नु खोज्छ। धेरै फिमेलहरू गेस्टहरू हुनुहुन्छ भने उहाँहरूले धेरै जस्तो फिमेलै रिक्वायर गर्नुहुन्छ।
कार्यशाला गोष्ठीमा सहभागी नाथम कलेजकी प्रशिक्षक रेखा अधिकारी भन्नुहुन्छ, पर्यटकहरूले महिलाहरूलाई अझ बढी विश्वास गर्ने गरेका छन्, त्यसैले महिलाहरू पर्यटन व्यवसायमा अगाडि बढ्दैछन्।
यसमा अझ पनि हामीले काम गर्नु जरुरी छ, किनभने एज अ प्रोफेसनल्ली बुझ्न जरुरी छ। अनि अर्को भनेको चाहिँ टुरिज्म सेक्टरमा आउनको लागि चाहिँ वुमन इम्पावरमेन्टमा चाहिँ हेर्ने हो भने टुरिज्म सेक्टरमा आउनलाई चाहिँ उहाँहरूले चाहिँ सबैलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ, घरलाई, परिवारलाई, तपाईँको क्षेत्रमा आउनको लागि चाहिँ महिला भनेर भन्ने भएर होइन, एउटा विश्वासको पात्र पनि बनिराखेका छौँ। किनभने हामीले हरेक ठाउँमा चाहिँ एज अ मदर भनेर भन्छौँ, हामी त्यस्तै भूमिकामा बढी लिने भएको भएर सायद हामीलाई चाहिँ पर्यटकहरूले विश्वास गरि नै राख्नुपर्छ। महिलाहरूले चाहिँ गर्छु भनेर अगाडि चाहिँ बढिराखेकै छौँ, सबैजना चाहिँ गर्नै पर्छ भनेर अगाडि बढी नै राख्नुपर्छ।
ट्रेकिङ गाइड मिङमा शेर्पा आफूले पर्यटन क्षेत्रमा काम गर्दाको अनुभव सुनाउँदै अगाडि भन्नुहुन्छ।
पर्यटक पनि केटी हुनसक्छ भने गाइड चाहिँ किन केटी हुन सक्दैन होइन? अब त्यो कुरा पनि अब देखिने हामीले फेरि सक्सेसफुली गरेर आइरहेका छौँ। जुन केटाले देखाउने केयर भन्दा चाहिँ केटीले देखाउने केयरहरू चाहिँ एकदमै त्यो व्यक्तिगत उनीहरूले चाहिँ नि सानो सानो कुरा ख्याल गर्ने, त्यो केयरिङ भएको भएर चाहिँ नि केयर गर्ने नेचरले गर्दा चाहिँ नि धेरै पर्यटकहरूले चाहिँ नि केटी गाइडले चाहिँ राम्रो गर्दो रहेछ हुन्छ नि, उनीहरूले चाहिँ हाम्रो सानो कुराको नि ख्याल राख्दो रहेछ भन्ने चाहिँ केटी नै गाइड भएको पाए हुन्थ्यो भनेको चाहिँ मैले पाएको छु। म धेरै ठाउँ नै पुगेको छु, कञ्चनजङ्घा, मनास्लु, अन्नपूर्ण, एभरेस्ट बेस क्याम्पहरू, लाङटाङ।
कार्यशाला गोष्ठीमा सहभागी हाइकिङ एडभेन्चर ट्रेककी प्रबन्ध निर्देशक सजना त्रिपाठी पर्यटन व्यवसायमा महिलाहरूको सहभागिता बढ्दै गएकोमा खुसी व्यक्त गर्दै भन्नुहुन्छ।
महिलाहरू चाहिँ धेरैजना आउनु भएको छ होइन पर्यटनमा। अनि हाम्रो चाहिँ एउटा पर्यटनमा चाहिँ महिला सङ्गठन भन्दा पनि हामीले बनाएको छौँ। त्यसमा चाहिँ तपाईँको सबै पर्यटन सम्बन्धी जस्तो कसैको चाहिँ ट्राभल एजेन्सी छ, कसैको चाहिँ ह्यान्डिक्राफ्ट छ, कसैको चाहिँ अब अरू अरू कुरा होला होइन, तर सबै पर्यटन सम्बन्धीको सङ्गठन छ त्यो चाहिँ। अनि त्यो देख्दाखेरि नि मलाई लाग्छ कि अहिले चाहिँ महिलाहरू पनि धेरै आइरहनु भएको छ फिल्डमा होइन। अनि आफ्नो स्किलहरू चाहिँ इम्प्रुभ गर्दै सबै अगाडि बढ्नु भएको छ। त्यो देखेर चाहिँ मलाई खुसी नै लाग्छ। जस्तो आज पनि यो कार्यक्रम भयो, यहाँ चाहिँ धेरैजना महिलाको सहभागिता थियो। महिलाहरूलाई चाहिँ के कस्तो चुनौतीहरू छ त, अनि कसरी चाहिँ हामीले आफूलाई अझ धेरै कुरा सिकेर अगाडि बढ्न चाहिँ कसरी सकिन्छ, त्यो कुराहरू आज हामीले डिस्कस गऱ्यौँ। त्यो चाहिँ मलाई एकदम खुसी लागेको छ।
तर रसुवाबाट कार्यक्रममा सहभागी पर्यटन व्यवसायी पार्वती जोशी नेपालको पर्यटन क्षेत्रमा विभिन्न विघ्न बाधा भए पनि पर्यटकका लागि नेपाल सुरक्षित छ भनेर प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुहुन्छ।
समस्या त महिलालाई मात्रै होइन, भयो भने टुरिज्मलाई नै देखिन्छ। मेरो एक्सपिरियन्समा चाहिँ चुनौतीहरू पनि सबैको लागि छ, जस्तै प्रोटेस्टेन्ट भर्खर भयो, त्यसपछि नेचुरल डिजास्टरहरू पनि भइरह्यो, फ्युचरमा पनि हुन्छ नै त्यो कुराहरू। तर एउटा कुरा चाहिँ हामीले आफ्नो स्ट्रङ चाहिँ के देखाउन सकिन्छ भने त्यस्तोको बावजुद पनि नेपाल चाहिँ सेफ छ होइन, फ्याक्ट कुरा गरेर आफूले पहिला ट्राभल गरिसकेको साथीहरूसँग कुरा गरेर नेपाल is safe भनेर भन्न लाउने कि हामी आफै प्रस्तुत भएर बोल्यो भने चाहिँ अब बिजनेसको लागि भन्यो, जबको लागि भन्यो भनेर पनि त सोच्न सकिन्छ नि त होइन। त्यस भएर हामीले आफ्नो फरेनर साथीहरूलाई इन्भल्भ पनि गराउन सकिन्छ। अनि महिलाको सहभागिता त तपाईँको टुरिज्ममा मात्रै होइन, हरेक सेक्टरमा नै कम नै छ जस्तो लाग्छ मलाई चाहिँ। जतिजना पनि हुनुहुन्छ सबैजना डिजर्भिङ क्यापेबलहरू नै हुनुहुन्छ। कति धेरैजना आज कतिजना चाहिँ अहिले सिजनको टाइम हो नि त, उहाँहरू फिल्डमै हुनुहुन्छ। जस महिलाको सहभाग बढ्दो चाहिँ एकदम छ, किनभने अहिले चाहिँ हाम्रो पहिलादेखि चलिआएको चाहिँ एउटा टुटेफुटे इङ्ग्लिसले, ब्रोकन इङ्ग्लिसले चलाइरहेको थियो नि त। अहिले जति पनि न्यूहरू आइराख्नु भएको छ उहाँहरू चाहिँ अब राम्रो स्कुलिङबाट आउनुभएको हो होइन। सुरुमा चाहिँ के एक्साइटेड भइदिँदो रहेछ भने ओ इङ्ग्लिस बोलेपछि त ट्रेकिङ गाइड हुँदो रहेछ भन्ने भयो। तर एकचोटि वान्स they are in होइन, त्यसपछि त doing by learning, learning by doing गरेपछि त रमाइलै भइरहेछ। जस सबैजना यस्तै यस्तै ट्रेनिङहरूमा इन्भल्भ भइरहेको छ, जस सबैले राम्रै लिड गरिरहनु भएको छ। अलिक स्किलफुल चाहिँ बन्नु पर्यो। तर अहिलेको फेरि यङ जति पनि आइराख्नु भएको छ नि टुरिज्ममा, उहाँहरू त फेरि आगो भएर निस्किराख्नु भएको छ, जसले गर्दा कन्फिडेन्ट हो सबै कुरा कन्फिडेन्ट। अनि त्यसपछि तपाईँसँग अलिकति स्किल हुनुपर्छ, त्यसपछि त चलाउन सकिन्छ।
पर्यटन क्षेत्रमा युवा बहिराहरूको सक्रियता यति बेला बढ्दैछ। यसले दिगो पर्यटनका सवालमा दीर्घकालीन तथा सकारात्मक प्रभाव पर्ने देखिन्छ। यसैगरी अब पर्यटन व्यवसायमा महिलाहरू नेतृत्वदायी भूमिकामा देखिन थालेका छन्। आजको कार्यक्रममा यिनै विषयसँग सम्बन्धित व्यक्तिहरूका अनुभव र अपेक्षाहरू प्रस्तुत गर्यौं। लौ त श्रोता, नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपी नेपालद्वारा संयुक्त रूपमा सञ्चालित दिगो पर्यटन परियोजनाको प्रस्तुति दिगो पर्यटन प्रवर्धन कार्यक्रम आजलाई यति नै। अर्को बुधबार आजकै समयमा भेट्ने गरी छुटिन्छौँ। प्राविधिक सहकर्मी मिनर्वा बज्राचार्यसँगै कार्यक्रम संयोजक उद्धव सिंह चुवागढी, सञ्चालन सहकर्मी मुकुन्द भण्डारी र म विद्या चौधरीलाई पनि बिदा दिनुहोस्। हौस् त, नमस्कार, शुभ दिन।